Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
12 दिन अघि भारतबाट फर्किएर कास्कीको रूपा गाउँपालिकाको क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। रूपा गाउँपालिकाका 50 वर्षीय विश्वबन्धु नेपालीको बुधबार दिउँसो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। नेपालीलाई मंगलबारदेखि रूपा गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा राखिएको थियो। भारतको हैदराबादबाट फर्किएका उनी बुधबार बिहान खाना खाएर सुतेका थिए। अबेरसम्म पनि नउठेपछि नेपालीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको गाउँपालिकाले जनाएको छ। नेपालीमा मुटु तथा कलेजोको समस्या रहेको परिवार स्रोतले जानकारी दिएको रूपा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले जानकारी दिए। नेपालीमा कोरोना संक्रमणको लक्षण नदेखिए पनि भारतबाट फर्किएका कारण मंगलबारदेखि क्वारेन्टाइनमा राखिएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले जानकारी दिए। नेपालीमा मुटु, कलेजो तथा सुगरको पनि समस्या रहेछ। पश्चिमाञ्चल अस्पतालमा थप परीक्षण भइरहेको छ, अध्यक्ष ओझाले भने। परीक्षणपछि बाँकी कुरा पत्ता लाग्ला उनले भनेका छन्। नेपालीमाथि कोरोना लागेको वा नलागेको अथवा कोरोनाले मृत्यु भएको हो वा अन्य कारणले भएको हो, यसको बारेमा परीक्षण भइरहेको स्वास्थ्यले जनाएको छ।